लो अब ठुल्ठुलो मान्छे हुनु।
मामाले आशीर्वाद दिनु न,
नातिनीको सबै दसवटा यो 2025को लगोस् है।
आशीर्वाद दिनु न अन्त मामाले।
आशीर्वाद अब क्यारम बोर्डमा ज्यादा मार्नु।
Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र हाम्रो चाहिँ है यो टिका लाउने कार्यक्रमहरू चाहिँ अझै जारी छ हो, नसकी छ। अन्त आज चाहिँ यहाँ हाम्रो गाउँदेखि तल शिव खोला जाँदैछ टिका लाउनु, म आमा र बाबा हो पछि। अन्त पानी हिजो बेलुका फेरि पानी कत्रो आएको, आम्बो उताको त्यो दुधेको त्यो स्टिल ब्रिजहरू भत्काएछ पुरा उयो गरेछ क्या। हिजोको पानीले चाहिँ बिगार पुरा गरेछ, पुरा रातभरि पानी। यता हाम्रोतिर पनि उयोहरू बढेको छ अनि खोल्साहरू कत्रो कत्रो भएको छ, पहिरोहरू पनि गएको होला कि, तर मैले यतातिर चाहिँ देखेको छुइनँ। बाटोहरू झन् बिग्रेछ। अब यहाँ परको बाटो झन् कस्तो बिग्रियो होला, अब त पर्दैन होला पानी है। अब यहाँ बाटो हेर्नुपर्छ क्या कस्तो छ। उफ, यस्तो भएछ नि बाटो त अन्त झन् आम्बो। अनि यस्तोमा त कसरी हौ। र अब चाहिँ हामी आइपुगिहाल्यो। यहाँनिर चाहिँ लेङ्गेपिङहरू पनि बनाएर छ तल। दिन चाहिँ यस्तै छ है, यो दसैँमा यस्तो दिनहरू भइरहेको छ योपालि। र यहाँ हुँदैछ टिक्का हुँदैछ यहाँ हो, यहाँ
कहाँ मनमा भयो 25मा चाहिँ हुन्छ र।
लाउँदैछ यहाँ।
डल्लीको टाल्ने ज्वाइँको दामी टालेछ, डल्लीको टाल्नु मान्दैन त फेरि।
एउटा झऱ्यो नि त मेरो त।
आमाको निधार चिप्लो भएर होला हौ,
एकदम भ्यू पोइन्ट टाल्यो मेरो टिका।
यस्तो लागेको नि ल ड्याममा
यता यस्तो नि रहेछ, अलिक यसो गरिदिन्छ त म त ड्यामी। यो त दामी रहेछ नि त, यसको पनि टालिनु खोज्दा नि त हौ।
आमापट्टि गएको होला हौ। ड्याममा चाहिँ दामी देख्छ नि टिका। जनम गयो अरे माम भर्खर,
जनम यो लिएर गएको फरुवा बेल्चाहरूमा माथि क्या अम्बार।
अहिले तलै थियो नि त। अम्बो लाग्यो भयो होला, गरम निधारै गरम भयो जस्तो लाग्यो।
पर्खी पर्खी
झऱ्यो नि हौ तेरो त।
पर्खी ल
मलाई त केही गर्नु परेन, ट्यापियो टाल्यो।
पर्खी
यहाँदेखिको ड्याममै लगाइदिनु नि बरु।
कहाँबाट
भयो होइन, अनि तल पनि त राख्नु
होस् भयो।
होस् सेलनले लाइन्छ, सेलन सबै लाइन्छ नि।
पऱ्यो। भयो होला,
लु भिडियो
नयाँ अब तिराउन यता हाम्रो बाँकी होइन, मैले बेल्नु
खैले अन्त पुस्ने, अब यसले पुस्नु पऱ्यो।
हाम्रो जनमको छेसङ पनि
तिमीहरू नयाँ पायो त है।
र त है हामीले चाहिँ यहाँ टक्क मामको टिका लगाइसक्यो। अब यहाँ चाहिँ अन्त साइलहरू पनि आएको छ हो, बडाबडी साइल।
साडु होइन
अब साइलहरूलाई चाहिँ यहाँ मामले लगाइदिनु आँटेछ।
हेलो नातिनीको सबै दसवटा यो 2025को लगोस् है।
आइदिएर गएको
सुवा।
बिहान तामाङ भाषा बोल्दैछु ल।
अब त आशुले पुरा तामाङ सिकेछ नि अघि होइन, तामाङबाटै आशीर्वाद
फरुवा होइन, अब सिक्नु परेन अन्त।
हो,
ओम ओम आहो
पुरै सिकिसक्यो नि आशुले। मान्छेको खास चाहिँ विश्वासै हो।
हाम्रो ज्वाइँ साली नै आउनुहुन्छ, हाम्रो ज्वाइँ हो, यसरी नै आउनु। हाम्रो रूपेन्द्र ज्वाइँ आउँदैन भन्नु क्या, यता
अनि ठुलो लडाइँ होला नि।
यसरी नै आइराख्नुपर्छ। अब आगो र आँसु हुन्जेल त्यहाँबाट अब भाइहरू
दुधे बुल हेऱ्यो,
हेऱ्यो नि तेरो टाइम लाग्छ नि बनिनु।
मिरिकको हेऱ्यो, नानीहरू ए मान्छे पहिरो निकालेको
यसो गर्नुपर्छ नि त, यो नियम विधि जान्दैन हो, बाँकी भयो भने जाने सिकाउँछ अहिले भन्दा नियममा।
ठिकै
ठिकै छ, दामी जानेछ है। फर्स्ट टाइम 2025मा मैले हाम्रो नातिले राम्रोसँग काम गरेर आमा बाबालाई राम्रोसँग पाल्नुपर्छ, हेर्नुपर्छ, बुढेसकालमा स्याहार्नुपर्छ। बुहारी ल्याएपछि को पनि के भन्यो?
नखोजेको कुरा है। नक्कुरी कुरा छ नि त भने।
यहाँनिर चाहिँ हाम्रो बहिनी छ हो। तिम्रो नाम भनिदेऊ न लु।
अस्मिता तामाङ।
अस्मित के अरे?
तामाङ।
अस्मिता तामाङ। अन्त कति क्लास पढ्छ अरे?
क्लास 4।
क्लास 4, कार्मेल है।
हजुर।
अन्त घर चाहिँ कहाँ तिम्रो?
गौरीशङ्कर।
स्कुल चाहिँ पर्सि ट्युसडेदेखि लाग्छ, त्यही भएर चाहिँ आज घर जान्छ है।
हजुर।
पानी परेर बाटोहरू बिग्रियो अरे, कसरी जान्छौ घर?
गाडीमा।
त्यही त रोड बिग्रियो अरे, कसरी जान्छौ?
हिँड्दै।
यहाँबाट हिँड्दै चिन्छौ बाटो?
हजुर। चिन्छु।
मलाई चिन्छौ?
चिन्छु।
को भन त म?
आसिम।
दुःख छैन, यही छ हौ। नानीले हौ।
नानीले के निकाल्दै निकाल्दा अन्त
भरे कपाल काटिदिन्छु भन्छ।
सुस्मिता छोरी। OMG.
यसले के गर्छ गर्छ।
Family group.
26 वर्ष यसरी लाउनु पाऊँ। ल अब के गर्छ, यति बेला आइपुगेछौ तिमीहरू पनि हो। अब बास बस्ने गरी आएको भए त राम्रो हुन्थ्यो नि, पोहोर पुरा नाच्नु हुन्थ्यो।
कालो कालो पनि अब म यहाँ नाचेको भिडियो हालिदिन्छु नि, दिदी नाचेको छ दसैँमा।
हाम्रो पनि आउँदैछ पाहुना।
ल
दिदी केही हुँदैन हौ,
नहाले।
ल
भाइ 90 रुपियाँमा रिचार्ज हुँदैन त। ल
गर्दैन न छिटो।
ल 90 रुपियाँमा रिचार्ज हुँदैन।
प्यारी समझ गई।
रिचार्ज गर्नु।
लो अब ठुल्ठुलो मान्छे हुनु।
ल
मामाले आशीर्वाद दिनु न।
त्यो
खै आशीर्वाद मामाको? उसले दिन्छ।
बनाइदिएन।
आशीर्वाद दिनु न अन्त मामाले।
आशीर्वाद अब क्यारम बोर्डमा ज्यादा मार्नु।
ल त है, हामी चाहिँ अब यहाँबाट फेरि घरतर्फ लागेको हो। अब यहाँको टिका लाउने कार्यक्रमहरू सबै सक्यो, खानापिना पनि भइसक्यो यतै। अब घर अहिले चाहिँ बल्ल दिन खोल्यो अलिक, अब चाहिँ पर्दैन होला पानी, उज्यालो भयो। ल त है, अब चाहिँ घर पनि आइपुग्न आँट्यो हो। अन्त अब दसैँ पनि सकिहाल्यो है, बिस्तारै अब दसैँ पनि सकियो। अन्त तिहार आउँछ, तिहार आउँदैछ होइन, तिहारमा फेरि रमाइलो गर्नुपर्छ। अन्त आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।